आदरणीय दर्शकवृन्द, जय मसीह। तपाई यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईहरूलाई अन्य भाषाको विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। अन्य भाषा भनेको के हो? पवित्र आत्माले विश्वासीहरूलाई अलौकिक रूपमा दिनुभएको उच्चारण बमोजिम विश्वासीहरूले कहिले नबोलेका र कहिले नसिकेका भाषामा बोल्नुलाई अन्य भाषा भनिन्छ। बाइबल भन्छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। प्रेरित 2:4। अन्य भाषा सिकाइएको अद्भुत ज्ञान होइन, न त यसरी यी शब्दहरू उच्चारण गरी बोल्नुपर्छ भनी सिकाउन नै सकिन्छ। त्यसैले यो सिक्ने प्रक्रिया होइन, तर पवित्र आत्माको अलौकिक प्रदर्शन हो। यो विषय धेरै वर्ष अगाडिदेखि नै विवादग्रस्त बन्दै आइरहेको देखिन्छ। अन्य भाषाको विषयमा धेरै मत भिन्नताहरू छन्। पहिलो विचार, केही क्रिस्चियनहरूले अन्य भाषा तीन किसिमका हुन्छन् भनेर विचार गर्छन्, जस्तै पृथ्वीमा बोलिने भाषाहरू, स्वर्गदूतहरूको भाषा, परमेश्वरको भाषा। यिनीहरू प्रेरित 2:4-13, पहिलो कोरिन्थी 13:1, पहिलो कोरिन्थी 14:2 आधार मान्छन्। दोस्रो विचार, केही क्रिस्चियनहरूले अन्य भाषा संसारमा बोलिने वास्तविक भाषाहरू नै हुन् भनेर विचार गर्छन्। यिनीहरू प्रेरित 2:4-13 पदलाई आधार मान्छन्। तेस्रो विचार, केही क्रिस्चियनहरूले अन्य भाषा प्रेरितहरूको समयको लागि मात्र हो, त्यसपछि अन्य भाषा बन्द भयो भनेर विचार गर्छन्। यिनीहरू पहिलो कोरिन्थी 13:8 आधार मान्छन्। त्यसो भए बाइबलले अन्य भाषाको विषयमा के भन्छ हामी हेर्नेछौँ। पहिलो, बाइबलीय अन्य भाषाहरू पृथ्वीमा बोलिने भाषाहरू थिए। बाइबलमा सबैभन्दा पहिले अन्य भाषा प्रेरित 2:4-13 बोलेको देखिन्छ। यो भन्दा अगाडि अन्य भाषा बोलेको घटना बाइबलमा पाइँदैन। चेलाहरू येशू ख्रीष्टको आज्ञालाई पालन गर्दै पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर्दै प्रार्थना गरिरहेका थिए। जब पेन्तिकोसको दिन आयो तब पिताले गर्नुभएको प्रतिज्ञा पुरा भयो। उनीहरूमा पवित्र आत्मा आउनुभयो। त्यस दिन चेलाहरूले पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरी पाए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम अन्य भाषाहरूमा बोल्न लागे। पेन्तिकोसको दिनमा चेलाहरूले बोलेका भाषाहरू पृथ्वीमा मानिसहरूले बोलिने भाषाहरू थिए। प्रेरित 2:4-13 पृथ्वीमा नै बोलिने 15वटा फरक फरक भाषाहरू उल्लेख गरिएको छ। चेलाहरूले यी सबै भाषाहरू बोले, यद्यपि उनीहरूले यी भाषाहरू कहिल्यै सिकेका थिएनन्, तर पवित्र आत्माले उनीहरूलाई दिइएको उच्चारण बमोजिम तिनीहरूले बोले। यस घटनाबाट हामीले अन्य भाषा सम्बन्धी दुईवटा कुरा सिक्न सक्छौँ। पहिलो, अन्य भाषा भनेको पवित्र आत्माले विश्वासीहरूलाई अलौकिक रूपमा दिनुभएको उच्चारण बमोजिम विश्वासीहरूले कहिल्यै नबोलेका र नसिकेका भाषामा बोल्नुलाई अन्य भाषा भनिन्छ भन्ने कुरा स्पष्ट बुझिन्छ। अर्को, यो घटनाले अन्य भाषा पृथ्वीमा नै बोलिने वास्तविक भाषाहरू थिए भन्ने कुरा पनि स्पष्ट बुझिन्छ। यसकारण बाइबलीय अन्य भाषा पृथ्वीमा नै बोलिने भाषाहरू थिए। दोस्रो, बाइबलीय अन्य भाषा पवित्र आत्माले दिनुहुने एक आत्मिक वरदान हो। पहिलो कोरिन्थी 12:8-11 अनुसार अन्य भाषा चाहिँ आत्मिक वरदानहरूमध्ये एक वरदान हो जुन परमेश्वरको इच्छामा प्रदान गरिएको हुन्छ। उहाँले उहाँको इच्छा अनुसार कसैलाई बुद्धिको कुरा बोल्ने, कसैलाई ज्ञानको कुरा बोल्ने, कसैलाई विश्वास गर्ने, कसैलाई रोग निको पार्ने, कसैलाई आश्चर्य कर्म गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्मा छुट्याउने, कसैलाई अन्य भाषाहरू बोल्ने र कसैलाई भाषाहरूको अर्थ खोल्ने वरदान दिनुहुन्छ। त्यसैले अन्य भाषा आत्मिक वरदानहरूमध्ये एक हो। यो वरदान सबैलाई दिएको हुँदैन। परमेश्वरको इच्छा अनुसार कसै कसैलाई मात्र दिइएको हुन्छ। कति क्रिस्चियनहरू विचार गर्छन् कि अन्य भाषा सबैले बोल्नु पर्छ। उनीहरू अन्य भाषालाई पवित्र आत्माको बप्तिस्मा पाएको चिन्ह हो भन्छन्। यदि अन्य भाषा बोलेनन् भने पवित्र आत्माको बप्तिस्मा वा पवित्र आत्मा पाएको छैन भनेर भन्छन्। उनीहरूको विचार अनुसार सबैले अन्य भाषा बोल्नु पर्छ। बाइबलले हामीलाई प्रमाणित गराउँछ कि अन्य भाषा सबैको लागि होइन। तपाईले सुरुको मण्डलीलाई हेर्न सक्नुहुन्छ। पेन्तिकोसको दिनमा 120 जनाले अन्य भाषाहरूमा बोले तापनि त्यही दिन पत्रुसको प्रचार सुनेर विश्वास गर्नेहरूले अन्य भाषाहरूमा बोलेनन्। प्रेरित 4:4 थपिएका अरू 2000 मानिसहरूले पनि अन्य भाषाहरू बोलेनन्। प्रेरित 6:7, प्रेरित 8:35-39, प्रेरित 11:20-21, प्रेरित 16:30-33, प्रेरित 17:4, प्रेरित 18:8, प्रेरित 19:17-19 विश्वास गर्नेहरूले पनि अन्य भाषा बोलेनन्। अरू यस्तै धेरै विश्वासीहरूले अन्य भाषाहरूमा बोलेनन्। प्रेरितको पुस्तकभरि अन्य भाषामा बोलेको घटनाहरू 3वटा खण्डहरूमा मात्र पाइन्छ। यसले के थाहा गर्न सकिन्छ भने अन्य भाषाहरू सबैले बोलिने भाषाहरू होइनन्। जसलाई पवित्र आत्माले दिइएको हुन्छ उसले मात्र बोल्न सक्छ। पहिलो कोरिन्थी 12:29-30 हेऱ्यौँ भने पावल भन्छ, के सबै प्रेरित हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदान हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र? जवाफ हुन्छ, होइन, बोल्दैनन्, सक्दैनन्, किनकि यो कसै कसैलाई मात्र दिएको पवित्र आत्माको वरदान हो। तेस्रो, बाइबलीय अन्य भाषाहरूको अर्थ हुन्छ। पहिलो कोरिन्थी 12:10-11 अनुसार बाइबलले हामीलाई अन्य भाषाको अर्थ हुन्छ भनेर स्पष्ट बताइएको छ। अन्य भाषा अर्थहीन वा उन्माद बोली होइन। हरेक अन्य भाषाको अर्थ हुन्छ भनेर बाइबलले बताउँछ। अन्य भाषाहरूको अर्थ भएको कारणले नै परमेश्वरले अन्य भाषाको अर्थ खोल्ने वरदान पनि दिनुभएको छ। पहिलो कोरिन्थी 14:5, 14:9, 14:13, 14:27-28 पदहरूले पनि अन्य भाषाको अर्थ हुन्छ भन्ने कुरा स्पष्ट पारेको देखिन्छ। यी पदहरूबाट अन्य भाषाहरू अनुवाद गर्न सकिने वास्तविक भाषाहरू नै हुन् भन्ने कुरा बुझ्न सकिन्छ। वास्तविक भाषाको मात्र अर्थ खुलाउन सकिन्छ। पहिलो कोरिन्थी 14:19 पद अनुसार अन्य भाषाहरूमा शब्दहरू थिए भन्ने बुझिन्छ। पावल भन्छ, तरै पनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु अरूलाई पनि सिकाउन सकौँ भनेर आफ्नो समझले 5वटा शब्द बोल्नु नै म चाहन्छु। यो पदले अन्य भाषाहरूमा शब्द हुन्छ भन्ने कुरा स्पष्ट देखाउँछ। शब्द भनेको कुनै अर्थ बुझाउने ध्वनि वा आवाज हो, जसद्वारा हामी अनुभूत विषयवस्तुहरूलाई व्यक्त गर्न सकिन्छ। त्यसैले यो पदबाट अन्य भाषाहरू कुनै अर्थहीन ध्वनि वा आवाज थिएन, कुनै उत्तेजित उच्चारणहरू वा उन्माद बोली थिएन, तर अर्थपूर्ण ध्वनिहरू वा आवाजहरू थिए भन्ने बुझिन्छ। त्यसैले बाइबलीय अन्य भाषाहरूको अर्थ हुन्छ। चौथो, अन्य भाषा अविश्वासीहरूका निम्ति चिन्ह हो। पहिलो कोरिन्थी 14:20-25 अनुसार अन्य भाषा चाहिँ विश्वास नगर्नेहरूको लागि चिन्ह हो। परमेश्वरले हरेक वरदान उद्देश्य राखेर दिनुहुन्छ, अनावश्यक रूपमा उहाँले दिनुहुन्न। परमेश्वरले अन्य भाषाको वरदान एउटा उद्देश्यका लागि दिनुभएको थियो। 22 पदमा हेर्नुहोस्, यसकारण अन्य भाषा विश्वासीहरूको लागि नभएर अविश्वासीहरूको निम्ति चिन्ह हो। अन्य भाषा मूलत सुसमाचारको लागि दिइएको हो, मानिसहरूलाई सत्यतामा ल्याउनको लागि दिइएको हो। विशेष गरेर परमेश्वरले सुसमाचार सबै जातिहरूमा फैलाउँदै हुनुहुन्छ भन्ने कुरा अनाज्ञाकारी र अविश्वासी यहुदीहरूलाई दिइएको चिन्ह थियो। 21 पदमा हेर्नुहोस्, पावलले व्यवस्था 28:49 र यशैया 28:11-12 लेखिएका कुरा यहाँ दोहोर्याउँछन्। परम प्रभु भन्नुहुन्छ, यी मानिसहरूसँग म बोल्नेछु। यी मानिसहरू यहुदीहरू हुन्। यहुदीहरू अनाज्ञाकारी भएका हुनाले परमेश्वरले तिनीहरूलाई सम्झाउनका लागि यशैया जस्तै अगमवक्ताहरूलाई तिनीहरू कहाँ पठाउनुभयो, तर तिनीहरूले अगमवक्ताहरूको कुरा सुनेनन्। यसकारण परमेश्वरले यहुदीहरूलाई अनुशासन दिन विदेशी जाति अर्थात् अनौठो भाषा बोल्ने मानिसहरूलाई पठाउनुभयो, जो अस्सुर देशका मानिसहरू थिए। तर यहुदीहरूले अनौठो भाषा बोल्नेहरूका ओठबाट पनि परमेश्वरको चेतावनी सुनेनन्। यसकारण अविश्वासी मानिसहरूका लागि अन्य भाषाहरू एक चिन्ह हुन् भनेर देखाउनलाई पावलले यहाँ व्यवस्था र यशैयाको कुरा उदाहरणको रूपमा दोहोऱ्याइएको पाइन्छ। पेन्तिकोसको दिनमा चेलाहरूले बोलेको अन्य भाषाहरू अविश्वासी यहुदीहरूको लागि चिन्ह थियो। विभिन्न देश र प्रदेशहरूबाट आएकाहरूले उनीहरूको भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा गरिरहेका तिनीहरूले सुने। कसरी यी गालिलीहरूले हाम्रा मातृभाषामा बोले भनेर तिनीहरू सबै आश्चर्यचकित भए। तिनीहरू एक अर्कालाई हेर्दै भन्न लागे, यसको अर्थ के हो? यो घटनाले सबैको ध्यान आकर्षण गर्यो। त्यसपछि पत्रुस खडा भएर सबैले बुझ्ने भाषामा येशू ख्रीष्टको प्रचार गरे। 3000 मानिसहरूले पत्रुसको प्रवचन सुनेर आफ्नो पापबाट पश्चाताप गरे र येशू ख्रीष्टलाई प्रभु भनेर विश्वास गरे।
यसकारण मूलभूत रूपमा अन्य भाषा चाहिँ अविश्वासीहरूका लागि दिइएको चिन्ह हो। अन्तमा प्रिय मित्रहरू, यी दिनहरूमा अन्य भाषाहरू सम्बन्धी धेरै भ्रमहरू फैलिरहेको पाइन्छ। हामीले अन्य भाषाहरूमा बोलेको साँचो हो कि होइन, अर्थात् साँच्चै पवित्र आत्माबाट आएको हो कि होइन भने जाँच गर्न आवश्यक छ। जुनसुकै आत्मालाई विश्वास गर्नु हुँदैन। आखिरी दिनहरूमा मण्डलीभित्र पाखण्डीपन, शैतानिक शक्तिहरूबाट अचम्मका कामहरू हुनेछन् भनेर बाइबलले बताएको छ। पहिलो तिमोथी 4:1-2, दोस्रो थेसलोनिकी 2:9-10। अन्य भाषाहरूमा बोल्नु पनि मानव पहल र दुष्ट आत्माका क्रियाकलापबाट नक्कल गरिएको हुन सक्छ, सिकेर कण्ठ गरेर बोलेको हुन सक्छ। त्यसकारण हामीले बाइबलीय अन्य भाषा हो कि होइन, अर्थात् पवित्र आत्माबाट आएको हो कि होइन भनेर तिनको जाँच बाइबलबाट गर्नुपर्छ। यदि बाइबल विपरीत छ भने त्यो झुटा अन्य भाषा हो। त्यस्तो अन्य भाषाहरूलाई मण्डलीले वैधानिक वा मान्यता दिन सक्दैनन्। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।